फेरि अर्को गाडी यहाँ पेन्टिङ गर्नु रेडी हुँदैछ। पेन्टिङ गर्नलाई तयार गरेछौँ। यहाँनिर यस्तो भएको छ। यहाँनिर यो हल्का फुल्का चोक्टा चोक्टी छ, त्यसले गर्दाखेरि अनि कम्ती कम्ती सारले गर्ने नै हिसाब गरेको छ। हामी तयारीमा छौँ। यहाँनिर कलर मिल्ने कपडै राखिदिएको छु। यहाँनिर चाहिँ यहाँनिर डम्बर यहाँनिर टेप ठ्याक्कै टालिदिनु त छोडिहाल्दछ चुप्पा चाहिँ।
काटेर एक्लै हुँदो रहेछ कि।
अनि यहाँ पनि छ, यसलाई पनि हो यो हो कति सम्झ। अब चाहिँ तयार भइसक्यो। अब स्प्रे गर्नुलाई मात्रै बाँकी छ।
कि सिङ्गल लगाएर आएको छौँ।
हालिदिइहाल्नु। अब रेडी फर अब चाहिँ भनेको रेडी हुँदैछ हाम्रो स्प्रेको तयारी। रेडी चट्ट भएको छ, यस्तो भएको छ। यो यस्तो भएकोले गर्दा चाहिँ हामीले स्प्रे गर्दैछौँ। एकैछिन ल, एउटा मिस्टेक गरेछ क्या, यो लाइट छोपेको छैन। रेडी टु यो टेप लगाउनु त झन्डै झन्डै फेरि कलर गर्ने हो झन्डै। हजुर, पेन्ट गर्नुको लागि जम्मै यस्तो चाहिन्छ सबै कुरो इत्यादि। यसरी अब यो होइन हामीले पेन्ट त सुरु गरेँ, धन्नै मैले देखिहालेँ क्या भिडियो गर्नलाई चट्टै घुमेर अघि नै सब भन्दा भन्दा भन्दै भुलेछ क्या। ल तयार भयो। त्यो वाइपरको पानी आउने, पानी छिट्ने। यसरी पेन्ट गरिन्छ। नर्मल यो सानो सानो पेन्टहरू, यो ठुलो ठुलो गर्नु परेमा पनि गर्न सकिन्छ। अहिले चाहिँ भनेको अलिक यो फुस्रो फुस्रो थियो, अहिले त्यो हानेपछि अलिक क्लियर हुन जान्छ। र यसरी बनिएको छ अहिले। अघि यो यहाँनिर चोक्टा एक चोक्टा फुस्रो थियो सेतो, अहिले यसरी पेन्ट गरिसकेको यस्तो भएको छ। तपाईँलाई म देखाइरहन्छु, भिडियो गइरहन्छु। ल हेर्नुहोस्, यहाँ पनि सेतो फुस्रो थियो, अहिले कलरिङ भइसक्यो। अटो एरिया हुँदैछ। बाहिरपट्टि गाडी ट्याक्कै आएको छ सबै जम्मै। अनि पेन्टिङ गर्ने तयारी गर्दैछ साथीले। आमामा यहाँ सबै उडेर आयो त, सबै मसिनो डस्ट उडेर आयो क्या यहाँ त। यो खासमा चाहिँ ग्यारेज लाउनु पर्ने हो।
अहिले फर्स्ट कोट लगाइराखेको।
फर्स्ट कोट लगाइसकेको।
ल साथीहरू हेर्न सक्नुहुन्छ, फर्स्ट कोट गरिसकेको छ हामीले। अहिले अघि सेतो फुस्रो फुस्रो थियो, तपाईँहरूलाई मैले अगाडि पनि देखाएको थिएँ। अहिले पुरै ब्लू भइसकेको छ, ग्रिन ब्लू। ल हाम्रो अहिले यो अहिले यतिकै छोड्छौँ, भरे आएर फेरि गर्छौँ। यसलाई पेन्टिङ गरिसकेको छ, एक कोट एक ताल हानिसकेको छ, अब अर्को ताल हानेर फिनिसिङ हान्नुपर्ने बाँकी छ, पाइप लाग्छ। हेर्दै गर्नु होला साथीहरू। ल हेर्नुहोस्, ठिकै छ। अलिक यहाँनिर त फुस्रो फुस्रो साइडबाट हेर्दा फुस्रो देख्दो रहेछ क्या, टल्किएको होला।
फर्स्ट कोट हो। अहिले सेकेन्ड हान्दा चाहिँ अलिक तलबाट हान्नु।
र गाइसहरू अघि मात्र हामीले यहाँ पेन्ट गरेर यो सबै अघि देखाएको थियो। फर्स्ट कोट हानिसकेको छ। फर्स्ट कोट हानेर पनि अहिले फर्स्ट कोट हान्दा पनि यस्तो यस्तो आइरहेको छ, अहिले देखिरहेको छ। यसलाई फेरि अर्को कोट हान्नुपर्ने हुन्छ। तर यो अहिले भनेको अहिले अलि नर्मलै देखेको छ अघिभन्दा चाहिँ। यसलाई चाहिँ फेरि अर्को कोट हानेर अनि त्यहाँबाट फिनिसिङ हान्नुपर्छ। हेर्दै गर्नु होला साथीहरू अन्तिमसम्म। अहिले यस्तो भएको छ गाडीको पेन्टिङ। अहिले भनेको चाहिँ सट्टै बाहिर निकालेको छौँ, अघि ग्यारेजभित्र थियो, किनभने घाममा चाहिँ अलिकति सर्लङ्गै क्लियर देख्ने भएकोले गर्दाखेरि चाहिँ ग्यारेजभित्र अँध्यारो भएर राम्रो देखेन, अनि त्यही भएर अहिले चाहिँ बाहिर निकालेको छौँ। को हो भूमिका भने?
ल
चिन्छ भूमिका भनेको?
ल
यहाँनिर अघि फुस्रो फुस्रो थियो, अहिले मैले अघि हान्दै थिएँ भर्खरै भित्र ग्यारेजभित्र, अहिले अलिक क्लियर भएर गएको छ। अनि अहिले हेर्नुहोस्,
देखिन्छ यो?
सुक्दाखेरि देख्छ होला यो चाहिँ फुस्रो फुस्रो देखिन्छ। बाक्लो भन्नु हुँदैन फेरि। चाहिँ दागहरू देखिन्छ, दाग दाग देखिरहेको छ यताबाट घामले टोक्दा चाहिँ। यतापट्टि त भन नि त बिचमा छ क्या। हो त्यो धेरै बाक्लो भने यो हुन्छ क्या, यस्तो भएर त ए यस्तो फुस्रो यसरी गर्नुपर्छ साथीहरू। पेन्टिङ गर्दाखेरि गाडीको कतिपय रङहरू कलरहरू यसरी गएको हुन्छ, त्यसलाई चाहिँ हामीले यसरी गर्ने गर्छौँ। तपाईँहरू पनि हेर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्नुहोस् है कसरी पेन्ट गर्ने कलर गर्ने भन्ने विषयमा तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। धन्यवाद। ओए अटर एरिया यही चाहिँ कराएर हेर्न, करा करा गर्छ, अलिकति मान्छे हल्लिनु हुँदैन, कराइहाल्छ। सानो गाडी निसान हो यो। मोबाइलको क्यामेरामा पनि सबै पेन्ट हुन्छ होला हौ। बेसी हो यसरी यो बाक्लो भयो भने नि यो डिस्क बेग्लै बेग्लै देख्दो रहेछ क्या। यसो हेर्दा माथिबाट हेर्दा देख्दैन, क्लियर छ, तर यस्तो कोल्टो गरेर यस्तो तलबाट हेऱ्यो भने चाहिँ अलिकति रिगिरी देख्छ क्या। यो भन्नु कम्प्लिटली हुँदै त गएको छ। अब यसलाई सुकाएर ए किरा टाँसेछ हेर, किरा टाँसेछ लु, त्यसमा आएर टाँसेछ के हो।
किरा आयो।
यहाँ पनि सबै दाग लगाएर रहेछ। अलिकति च्यापिदिनु त औँलामा
सुकेपछि टिप्दा नि हुन्छ।
होइन, यसरी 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 टिपिन्छ क्या। यहाँनिर टिपेको छ, किरा टाँसेर बसेको। हेर्नुहोस् अनि कम्प्लिटली हुँदै गएको छ। यसरी हेर्नुहोस् है, हेर्नुहोस् है, लगभग लगभग हाम्रो अब यो सकेछ। अब सुक्नु पऱ्यो, सुकेर अनि फिनिसिङ हान्नु छ। फिनिसिङ हान्दाखेरि कस्तो देख्छ अब अन्तिममा हेर्नु होला अन्तिमसम्म। त्यो छ यो हाई स्ट्रिट, यता चाहिँ भनेको मर्फी स्ट्रिट पर्छ। यताको चाहिँ पेन्टिङमा छ। यो सानो सानो कोरेको कुराहरूलाई पेन्ट गर्दैछ। त्यसरी हुँदैन, जल्नु हुँदैन, जल्नु त बिग्रिहाल्छ।
ठोकाइहाल्थ्यो फेरि।
ए के हो त, तल तलको त पर्दैन, हुन्छ। अब चाहिँ भनेको फिनिसिङको आउँदैछ। यो स्मुथ चिल्याउनु लागि अघि हामीले यो पेन्ट कलर पेन्ट गरिसक्यो। कलर कोड B51, यसको निशाना ब्लू, यसबाट चाहिँ हामीले यो पेन्ट गरिसक्यो। अब अनि यसलाई चाहिँ अब फिनिसिङ हान्नु, फिनिसिङको लागि यो स्प्रे गर्दैछ। यो चाहिँ पेन्ट होइन, यो चाहिँ स्प्रे हो, फिनिसिङ एक्स्ट्रा छुट्टा। अनि यो लगाएर चाहिँ अनि ग्राइन्डर के अरे त्यो सफा गर्नेले गर्नु, यो घुमाउनेले घुमाउनुपर्छ, त्यस्तै गर्नुपर्छ। अनि क्लियर आउँछ। मेरो ग्यारेजमा चाहिँ यस्तो छन्, यस्तो छ ग्यारेजमा सामानहरू बेसी टु मच, जता पायो त्यतै सामान थुपारिएको छ थुपारिएको छ। यो मेन्टेन गर्न नसकेर तल नि यस्तै छ हौ। मैले खोजेको सामान पाइएन के, कहाँ राख राख हो। हाम्रो यस्ता खालको मान्छेहरू पनि छन् यहाँनिर। हेर्नु, यस्तो सानो टुप्पा लगाएर यो अड्क्यो, अब निक्लिँदैन यो। तर यस्तो पनि छ। अनि मैले यो खोजेको चाहिँ कहाँ पुग्यो? Too much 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 much यो यहाँ रहेछ है। खोजेको चाहिँ यो हो, यो यसलाई चाहिँ झस्किहाल्ने हो। अनि यसको लागि चाहिँ तपाईँको ब्याट्री चाहिन्छ, यहाँ छ। अन रहेछ क्या, अन रहेछ, गटङ चलिगयो नि त लाउनु बित्तिकै। यो सबै अस्तिकोले सबै कपडा चेन्ज, कपडै पाएन क्या, कपडा कता। ल गाइस हेर्नुहोस्, अब फिनिसिङको कार्यक्रम हुँदैछ। यसले के भन्छ, फिनिसिङ हुँदैछ।
यसले चाहिँ के गर्छ भन्दाखेरि चिल्याउने काम गर्छ हो। अब यो चाहिँ किनभने त्यसको कपडा चाहिँ अस्ति युज भएकोले गर्दा अर्को कपडा कता छ, अनि हामीले यो फर्मबाट नै यसले चाहिँ चलाउँदैछौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि अब चिल्लाउने काम गर्छ। अब हेर्नुहोस् त कसरी चिल्लाउँछ यसले, यस्तो बनाउँछ, एकदम स्लो बनाउँछ यसरी। हेर्नु होला। ल गाइस, अब चाहिँ हामीले अन्तिम अब पेन्टहरू गरिसक्यो, आजलाई सकेको यो हाम्रो, किनभने पेन्ट अलि अभाव भयो, अलिक कम्ती भयो पेन्ट पनि, त्यही भएर हामीले यतापट्टि फिनिसिङ राम्रो आयो, क्लियर आयो, सबै क्लियर आएको छ फिनिसिङ। उतापट्टि चाहिँ पेन्ट अलि हामी सानो हामीले एक बट्टा मात्रै ल्यायो, त्यसले गर्दाखेरि अलिकति हल्का तपाईँहरूले मजाले निहाल त माथिबाट यसरी हेर्नुभयो भने देख्नुहुन्न, एकदम ठिक छ। तर यसरी तलबाट हेऱ्यो भने चाहिँ हल्का दागहरू देख्छ, फिनिसिङ हुँदैन नि त त्यसले। अनि सबै ठिकै छ, हामीले लगभग लगभग सकिसक्यो। यो हल्का दागहरू सकिसकेको छ। अनि मैले यो पेपरहरू खोल्ने प्रकारमा गर्दैछु, मलाई म देखाउँदैछु। पेपर यसरी टेप यसरी टाले हुन्छ, यसले यसरी लाइट, यहाँ टेल लाइटको लागि यसरी राखेको हुन्छ। यो वाइपरको पानीको लागि यसरी खोलेछ। यता भनेको चाहिँ हामीले अर्कै टेप युज गरेको थियो। यो पेपर टेप र सेलो टेपमा धेरै फरक पर्छ। यो चाहिँ सेलो टेप हो, अलिकति माहौल त्यस्तै भएर सेलो टेप युज गरियो। अब हेर्नुहोस् हेर्नुहोस् होला, नाइस। ल हेर्नुहोस्, क्लियर छ, एकदम क्लियर छ। यहाँ चाहिँ अलिकति लिक भएको छ, ठिकै छ, केही छैन, क्लियर छ। यो चाहिँ मेरो स्लिपिङ ब्याग हो। अगाडिपट्टि धेरै नै पेपर जाने भएर, किनभने स्लिपिङ ब्यागलाई युज गरेको छु। यो स्लिपिङ ब्याग हो, केही छैन, यो कलर मिल्छ अलिकति। स्लिपिङ ब्याग यो चाहिँ यताभन्दा त अलिक हार्ड भयो, यो त सफ्ट भयो। साथीले अझै त्यो फिनिसिङ कोट हानिरहेको छ। म चाहिँ यो पेपरहरू खोल्ने त्यसमा छु। खोल्दैछु, हेर्नुहोस् है। यहाँ पनि यो पेपर च्यातेको भएर अलिकति भएको छ। फाइनली कम्प्लिट, मैले पेपरहरू खोलिसकेँ। ल हेर्नुहोस् अब फिनिसिङ कस्तो आयो भने सबै क्लियरै छ। यहाँनिर अलिकति लिक भएको छ, यो टेपको यो सेलो टेपको चाहिँ यस्तो बस्दिन्छ, यस्तो बस्दिन्छ क्या, स्याल्दैन सबै जान्छ, केही हुन्न। ल कम्प्लिट भयो, अब चाहिँ सक्यो। अब त्यो एन्टेनाको एरियलको ल हेर्नुहोस्, दाग भयो नयाँ र पुरानो भएर। यो चाहिँ एन्टेना भनेको एरियल, एन्टेना होइन एरियल, एरियलको चाहिँ यहाँनिर हेर्नु पानी छुँदै हातले पिलित पारेर पिलितै भयो। यो चाहिँ एरियलको, मैले अघि एरियलको भनेको थिएँ, एन्टेना भनेको थिएँ, एरियल।
लु फेरि चल।
त्यो तिमीले फिनिसिङ हाने सुकेको छैन क्या। ल साथीहरू, ल अहिले चाहिँ हामी अब फाइनली फिनिस गरिसकेको छु, फिनिसिङ गरिसकेको छु। तर यो कस्तो के भयो, कसरी कस्तो भयो फाइनल यो फिनिसिङ कस्तो भयो तपाईँहरूले भिडियो हेरेर प्रतिक्रिया दिनु होला। यसको कस्तो लाग्यो तपाईँहरूलाई यो पेन्ट गरेको, तपाईँहरूलाई पनि मन पर्यो भने तपाईँहरूले हामीसँग सोधखोज गर्नु सक्नुहुन्छ। डम्बर तिवारी लगायत मलाई। यस्तै छ हाम्रो सानो सानो प्रोजेक्टहरू यस्तै छ। तपाईँहरूले यो भिडियोलाई हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला। हेर्नुहोस् है, अहिले गाडी धेरै बेला भएको छ।